कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रृङ्खला।
केही न केही। छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा, जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
21 गते त बुवाको श्राद्ध, अब श्राद्ध गर्नु पर्यो। अब चाहिँ पण्डितजीलाई फोन गर्नु पर्यो। फेरि बुढा चाहिँ भ्याउला नभ्याउला नि फोन हानिहाल्नु पर्यो। हेलो पण्डितजी,
को बोल्नुभयो? के को लागि होला?
21 गते आइतबार त्रयोदशी तिथि, बुवाको श्राद्ध गर्नुपर्ने, तपाईँ आइदिनु पर्यो। अन्त कतै त बोल्नु भएको छैन नि?
तपाईँ कहाँ बोलाएपछि अन्त नगरे पनि आउँछु नि म।
अलि बेलैमा आउनु होला नि।
ल, श्राद्धको लागि भटाभट जजमानले फोन गर्न थाले। कतिजनाको फोन सम्झेर सकिन्छ र? एउटा उपाय लाउनु पर्यो। टिकट बुकिङ काउन्टर खोल्न पर्यो, टिकट काटेर 100 रुपियाँ दाम उठाउनु पर्यो। त्यति गरेपछि त छ्याक्क सम्झिन्छ अनि सजिलो हुन्छ जानलाई, ककस कहाँ जाने भनेर। चलो केटो चाहिँ अब टिकट काट्न। आउनुहोस् आउनुहोस् आउनुहोस्, खुल्ला बुकिङ सेवा, आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, मौका आउँछ पर्खिन्न, बगेको खोला फर्किन्न, आउनुहोस् आउनुहोस् आउनुहोस्, छिटो बुकिङ गर्नुहोस्, छिटो बुकिङ गर्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्,
होइन, यो लिलीले के भनेछ?
मौकाको फाइदा उठाउनुहोस्, टिकट बुकिङ गर्नुहोस्, छिटो जानुहोस् घर।
के हो भाइ यो, के हो?
घाम भयो, लाइनमा बस्ने, लाइनमा लाइनमा लाइनमा। ए छिटो छिटो छिटो।
ल ल, छिटो गर्नु, छिटो छिटो
सिस्टम सिक्नुपर्छ, नेपालीहरूले जान्न पऱ्यो नि।
भाइ, खै मलाई एउटा टिकट ल्याउनु ल, छिटो छिटो छिटो।
ल ल पर्खनु, नाम भन्नुहोस् त।
मेरो कमल गाउँले।
खुल्ला बुकिङ सेवा। ए भाइ, मलाई पनि एउटा टिकट दिनु त।
नाम भन्नुहोस् त।
दामोदर शर्मा।
दामोदर।
शर्मा,
कहाँ बस्नुहुन्छ?
अर्घाखाँची सन्धिखर्क।
अर्घाखाँची? त्यत्रो टाढा त कहाँ गइन्छ र, जान आउँदा त 3 दिन लाग्छ।
अनि यो खुल्ला बुकिङ सेवा भनेर कहाँ जाने बसको टिकट दिएको त नि?
यो त गाडीको टिकट काट्ने काउन्टर होइन नि,
अनि त्यसो भए यो के को बुकिङ हो त?
यो त सोह्र श्राद्धमा पण्डितलाई टिकट बुकिङ गराउने काउन्टर हो।
के भन्छ यसले? किन हो त यस्तो गरेको?
मैले त जान्दिनँ, उहाँलाई सोध्नुहोस्।
के हो दाइ यो? यत्रो खुल्ला बुकिङ सेवा भनेर ब्यानर लगाएको छ, अनि अर्घाखाँचीको टिकट ल्याऊ भन्दा छैन भन्छ।
कहाँ गाडीमा चढ्ने बुकिङ सेवा हो र यो? यो त पितृ तार्ने बुकिङ सेवा हो। यहाँ त सोह्र श्राद्धमा श्राद्ध गराउने पण्डितको बुकिङ सेवा हो। बरु ढिलोलाई चाँडै गर्नुहोस्।
ओहो, यो लीला दाईको लीला पनि अपरम्पार छ बा। अनि कहाँबाट आयो फेरि यो बुद्धि?
जहाँ समस्या उहीँ उपाय भनेको थाहा छैन। मान्छेले कर्मकाण्ड पढ्नै छोडे, यता खोजे पनि पाइँदैन, उता खोजे पनि पाइँदैन पण्डित।
अनि एउटा उपाय नलाएर भयो त। यसरी काउन्टरै खोलेपछि पण्डित खोज्न पनि परेन, जजमान खोज्न पनि परेन, सजिलो भइहाल्यो। बरु चाँडै गर्नुहोस् के, ढिलो होला, अरूले टिकट लैसके।
ए कुरो त्यसो पो हो। ल ल्याउ त भाइ मलाई पनि एउटा टिकट।
कति कतिलाई होला?
21 गते आइतबारलाई ल्याउ न। पैसो कति हो?
100 रुपियाँ।
यसरी कायदा जाने फाइदा हुन्छ नि थाहा छैन तँलाई? एकै दिनमा यसरी पैसा कमाइयो बुझिस्?
ल बा, मेरो कमिसन लिउ त अब, पहिला कमिसन लिउ त बा, यत्रो काम गरेको कमिसन लिउ त, कमिसन लिउ न बा, 100 रुपियाँ लिउ न।
आइडिया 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 लिनुपर्छ। फर्की बुझ। ए केटाकेटीले पैसा लियो नाइटो कुन छ भने थाहा छैन, उता जा। ए केटा, त्यहाँ किताब छ, म धेरै ठाउँमा श्राद्ध गराउन जानु छ, मैले भ्याइनँ। त्यहाँ ऋषिरामजी कहाँ गएर श्राद्ध गराएर आए त।
मलाई त केही पनि आउँदैन नि बा।
के को नआउने हो र? यत्रो 12-13 पढाए मान्छेलाई नेपाली पढ्न आउँदैन? सबै नेपालीमा लेखेको हुन्छ त्यहाँ, नेपालीमा लेखेको छ, पढ्दै पढ्दै जाने, जे जे भनेको त्यही त्यही गराउँदै जाने। अनि पैसा दिन्छन्, फलफुल दिन्छन्, चामल दिन्छन्, लिने घर आउने।
त्यसो भए त्यो टोपी र गम्छा ल्याउनु न बा।
ए त्यसो हो, ल तैँले गर्छु भने के दिन्न मैले?
ल
मेरो छाला काटिदिन्छु तँलाई।
अब राम्रोसित लगाइदियो है, पण्डित राम्रोसित लगाइदियो।
ल ल ल कति राम्रो भयो। ल सुन, त्यहाँ किताब छ दुईवटा, एउटा किताब लिएर गएर पढ राम्रोसित। किताब लिएर।
बाले किताब यहीँ राखे चाहिँ मान्थे, कता होला? यिनै दुइटा हुन्, यो होला कि यो होला, खै जुन भयो नि हुन्छ, काम चलाउ त हो, यहीँ लिएर जानु पर्यो। सम्झाउनुहोस् है यता, यिनी पितृ हुन्, यिनी भूस्वामी हुन्, सम्झाउनुहोस् है। ल सबै दुनामा जल राख्नुहोस् त। ल अब मलाई टिका लगाइदिएर गौदान गर्नुहोस् त। पैसा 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 पैसा। ल अब सबैमा फलफुल चुडाएर राख्नुहोस् त, पैसा राख्नुहोस्, फलफुल चुडाएर राख्नुहोस् त, पैसा राख्नुहोस्, फलफुल चुडाएर छिटो छिटो। हरिओम तत्सतम तत्सतम हरिओम तत्सतम तत्सतम। अब जन्ती पर्सन पर्यो।
के भनेको यो बाबुले? मैले त केही बुझिनँ स्पष्ट।
यी सबै पितृहरूलाई सरस्यु छर्केर स्वागत गर्नुहोस् भनेको हो। जानकी नगरम। अब यहाँ लेखे अनुसार कन्याको जल खान पर्यो।
होइन बाबुले के पढिया छौ? मैले त केही बुझिनँ।
होइन कि बुवा, मैले त पितृको जल खानुहोस् भनेको। ल खानुहोस् खानुहोस्।
ए
नमो। अब यहाँ लेखे अनुसार कन्यालाई सिन्दुर हाल्न पर्यो।
होइन, यो पण्डितले के पढिरहेछन्? यो तिमीलाई बिहा गराउन आएका हौ कि यो श्राद्ध गराउन आएका हौ? यस्तो बाहुन ठग बाहुन।
केही न केही।
यो बिरालोलाई त छोप्न पनि सकिएन भने भागे भागे गर्न लाग्यो त बा। दिदी त्यो बिरालो छोपिदिनु न है,
किन छोप्न पर्यो र?
चाहिएको छ क्या दिदी।
बिरालो चाहिने मान्छेले एउटा बिरालो घर पाल्न सक्नुहुन्न।
लौ न दिदी, जसरी पनि बिरालो छोपिदिनुहोस्, मेरो त पितृ नै नतर्न जस्तो भइसक्यो दिदी।
बिरालो पनि कसैलाई दिने जात हो? दिन्न मैले, जानुस्।
ए को छ घर?
ओहो पण्डितजी आउनु भएको रहेछ, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
श्राद्ध गर्ने भन्ने कुरा के भयो खै?
खै पण्डितजी, यसपालि त होला जस्तो छैन, बिरालो खोज्दा खोज्दा बिरालै पाइया छैन।
ठिकठाक छ? ठुक्क तिमीहरूको बुद्धि। उतिखेर हजुरबाले चाहिँ श्राद्धमा छोइन्छ भनेर बिरालो बाँधेर श्राद्ध गरे, अहिले त्यही नियम चलायो तिमीहरूले। त्यो त होइन नि।
बाउबाजेका पालादेखि चलिआएको नगरे पनि कसरी नगर्नु पण्डितजी?
बिरालो नभई नहुने होइन, त्यसै पनि गर्न हुन्छ। श्राद्धमा ठिक्क पारेर म आइसकेको छु, गरेर जानु पऱ्यो कि।
होइन पण्डितजी, अब यसपालि खासै केही तयारी भएको छैन, अर्को पटक गरौँला, यो पालिलाई त नगरौँ भयो।
ल ल ठिकै छ, मेरो अन्त चाहिँ हतार छ, म गएँ। के हो तेरो पारा? ए मने
मेरो कुरा छोड, तिम्रो पारा के हो?
गाला पड्काइदिउँ, दिउँसो रक्सी खाएर हल्लाउँदै हिँड्ने।
बाटामा ठोकिँदै हिँड्छ नि यार, तिम्रो पारा के हो? कहाँबाट आएको तिमी?
श्राद्ध गराएर आएको, सोह्र श्राद्ध फुत्किन लाग्यो, बाको श्राद्ध गर्ने होइन। दिनभर धोक्दै ढनमनाउँदै हिँड्दै रहेछ सेउलो।
बाको श्राद्ध कसरी गर्ने हो?
अलि ठुलो पैसाको मुठो ल्याउने, मिठा मिठा परिकार बनाउने, अनि पण्डितलाई बोलाउने, पाहुना बोलाउने, पिण्ड दिने, अनि गर्ने, त्यही हो।
अब मसित पैसा पनि छैन, मिठा मिठा खानेकुरा पनि छैन, आफूसँग जे छ त्यही चढाउने हो। ल्याऊ यहाँ मन्त्र पढिदेऊ।
ल ल छिटो गर। अझ एकपल्ट चढा, भएन भने
मलाई पुग्दैन कि बा?
अलिकति चढा न, अझै चढा त, अलिक कम खान्थिस् कि। चढ त। त्रिपन्ताम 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 त्रिपन्ताम। ल उठ, भयो उठ। दक्षिणा झिक खुरुक्क, दक्षिणा
दक्षिणा? दक्षिणा त छैन।
छिटो ले छिटो, दक्षिणा छैन त्यसै पण्डितलाई हराउनुहुन्छ।
हुन पनि दक्षिणा यही खान्छौ र?
हट, पैसा ले खुरुक्क, जा जाँडिया सेउलो, जाऊ जा।
पछि मिलाउला, पछि पछि मिलाउला है त।
केही न केही।
बाबा, बाबा,
बदमास ढोका फुट्ने बजाएको।
म हो के बाबा?
यो शैतान किन घरमा आएको होला बेइज्जती? जतडा आएको उतै जा। यो उमेरमा गाँजा खाछ, पेचा खाछ, बेइज्जती। मेरो यत्रो इज्जत थियो, मेरो इज्जत चाहिँ सब माटामा घुसाइस् तैँले होइन? खुरुक्क फर्केर जा। त नसुध्रासम्म मैले यो घरभित्र पठाउँदिनँ, त गइहाल्छ जा।
म सुध्रिसकेँ कि बाबा, मलाई यसो नगर्नु न, म कहाँ जाने हो र?
जाँदैन जा, मलाई मुख नदेखा।
होइन, कसको श्राद्ध हो?
बाको श्राद्ध हो।
होइन आन्टी, कसको श्राद्ध हो र?
बाको।
ए।
अरू सबैका घर श्राद्ध गरेर सिद्धाएर प्यालो टिको लाएर गम गम खाइरहन्, आफूलाई यहाँ भोकै भोकै डुल्नु पर्यो। हाम्रा बा पनि चाँडै मर्दे त श्राद्ध गरेर मिठो मिठो खान पाउँथे नि।
ए सुनिता, खै पण्डित पनि आएनन्, खै सरजाम लिएर आऊ त, म यहाँ तयार गर्दै गर्छु। ए नि पण्डित पनि आउने भनेको यति बेलासम्म आएनन्।
ल जाऊ, सबै सरजाम ठिक छ कि होइन? म आइपुगेँ, ढिला त भएन।
एकदम तयार छ। ल ढिला त यस्तै हो।
ल बाबु, मलाई 8-10 ठाउँमा चाहिँ श्राद्ध गर्न जानु छ, ढिला हुन्छ मलाई, छिटो छिटो अरू पनि सरजाम ल्याएर गर्नु पऱ्यो कि।
ल भएको सामान यही छ, अरू पनि आउँदैछ सामान।
किताब निकालेर
ल सुनिता, अरू सामान पनि ल्याउ त, यहाँ पण्डितजीलाई ढिलो हुन्छ अरे।
यति चामलले के हुन्छ? 10 मन जति ल्याउनु नि चामल।
त्यत्रो छ है चामल।
यी 6वटै टपरीमा एकुन मन राखेर हेर त, यत्रो धेरै ल्याएकी चामल है। तपाईँले के दिनुपर्छ? होइन, यो पितृलाई राखेको कि विग्रहलाई राखेको यत्रो धेरै धेरै चामल? मलाई बेर भएको छ, छिटो छिटो गरौँ, अलिक दनक दनक राख्नु त यहाँ।
बेर भएका पण्डितले पण्डित कता कति हो, भेटी पनि त कता कति राखे हुन्छ होला नि।
तिमीहरूले आफ्ना पितृलाई दिन राखेका हो कि मलाई दिन राखेको हो यो सामान?
खै पितृले त पाउँछन् कि पाउँदैनन्, सबै हजुरले लान्छ होला नि।
गर्ने भए मनोपकार यहाँ लेखे बमोजिम नियमअनुसार गर, नत्र पर्दैन गर्न। यस्ता भेटीले हुन्छ। अन्त बोला मलाई अन्त जान्छु। ए
ए पण्डितजी बस्नु न बस्नु, कहाँ हिँडेको? म ल्याउँछु कि भेटी मिलाएर। ए सुनिता, ए सुनिता, बाहिर आऊ त,
के भयो फेरि?
अरू सामान पनि लिएर आऊ त। त्यहाँ फलफुल छ, प्रसाद छ, अनि चामल पनि अलिकति लिएर आऊ, अनि भेटी लिएर आऊ। त्यो वर्ष दिनमा गर्ने श्राद्ध हो एकचोटि, यसरी कम्प्रोमाइज गरेर त भएन नि।
हरिओम थिरो भव बिडङ आसुर भव बाजर्मन्ना पृथुर भव सुख जस्तो मग्ने पुरी भव हन। भुसोमा पूजा ल, यो भुसोमा पूजा हेर्नु।
लाउनु यहाँ राखेको छु।
यानी कानी दबा पानी जन्म तान्तानी बडा प्रदक्षिणम पदे पदे कपिले सर्वदेवानम भजे श्रीगणी। यो पैसा राख्नु, पैसा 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 छिटो, यहाँ मलाई बेर भएको छ। यहाँ हो ब्राह्मणो समुखमा शिरभाव राज नै तथा सूत्र राय त यहाँ राख्नु। 50को 50को कहाँ सानो राख्नु? 50को यहाँ राख्नु, 20को ल भयो। अब तर्पण दिनु पऱ्यो। ल अब पण्डितजीलाई चाहिँ खाना खुवाउनु पऱ्यो।
सुनिता, अझ लिएर आऊ त पण्डितजीलाई।
जान पऱ्यो। लेखा त हेर्न पऱ्यो कति दिए। खालि यस्तो त गर्नुहुन्न नि। लौ न हजुर, मेरो त लिखा परेछ नि।
हे छोडिदिनु के, पण्डितहरू लोभी हुन्छन्, यत्तिकै पनि यस्तो भनेर लान्छन्। हे।
साला दिनभरि गरा दक्षिणा हरा भनेको यही हो।
केही न केही।
होइन हौ लिले दाइ, कता हिँड्ने छ डोको बोकेर?
होइन के भन्छ यसले, डोको हो कि धोक्रो हो यो? तेरो दिमाग त ठिक छ?
तिम्रो दिमाग ठिक छ कि छैन भनेर यसो चेक गरेको। भन न भन, नरिसाउ न, कहाँ गएर आएको?
म श्राद्ध गराएर आएको, तेरो बाबु श्राद्ध गर्ने होइन?
तिथिमिति केही पनि थाहा छैन, के को आधारमा श्राद्ध गर्ने हो र?
आफ्नो बाबुआमाको तिथि मिति पनि बिर्सनुहुन्छ त?
के गर्ने, घरको परिस्थितिले गर्दा विदेश बसियो, उहाँको कामको चापले गर्दाखेरि यहाँको तिथिमिति सबै बिर्सियो।
भुलेर के भयो त? अहिले यो 16 श्राद्धको समय हो। 16 श्राद्धमा 16 दिनसम्म जुन दिन गरे पनि हुन्छ। बरु म आइहालेँ, आजै सकाएर गएँ, आनन्द हुन्छ।
घरमा केही सामान छैन, होइन गर्ने नि हो र?
गर्ने नि गर्ने, के सामान चाहियो र? सबै त जुट्छ नि।
होइन, मैले त कपाल पनि खौरेको छैन, होइन कपाल त खौरिनु पर्छ होला नि।
कुश छ
छैन कोसिस,
अनि 100 रुपियाँ पैसा छ?
पैसा त छ,
ल निकाल,
100 त छैन नि पण्डितजी, 50 मात्रै।
केही फरक पर्दैन। टोपी खोल।
होइन यसरी नि हुन्छ र?
हुने जो यसरी हो नि, यही यसरी हुन्छ कि, बुझ्यौ? अब भित्र गएर सरदम लिएर आऊ, तिमी चोखियौ। अब कुशले बाँचेको यही हो।
चोखी है। ओहो,
ल जाऊ, सामान लिएर आऊ।
ए लिलीबा, सामान के के ल्याउनु पर्ने हो?
एउटा चामल, एउटा अगरबत्ती, एउटा फलफुल अनि प्रतिमा सर्तिमा अनि मिलाएर लिएर आउनु सरदम।
ल ल, म सबै मिलाएर लिएर आउँछु है त।
यता ल ल छिटो लिएर जाऊ, म यहाँ ठिक्क भएर बसेँ।
ल हस् हस्, लिएर आइहालेँ म। ल लिलीबा, ए सबै सामान लिएर आएको छु, अब सुरु गरौँ।
पिण्डदान महिम गरिसक्यो। ए एउटा पैसा राखेँ। अब सबै भयो। अब चाहिँ मलाई टिको लगाइदेऊ दक्षिणा गर। नमो ब्रह्मण्य देवाय गोब्राह्मण जगिताय कृष्णाय गोविन्दाय नमः नमः श्री सत्य। दक्षिणा ल्याऊ। अब श्राद्ध भ्याइयो, अब म जान्छु।
केही त खाएर जानु पऱ्यो नि, त्यसै कहाँ अरू त मैले केही बनाएको छैन, यही फलफुल छ, यसो फलफुल खाएर जाने।
के छ खानेकुरा छिटो ल्याऊ, मलाई अन्त जानु छ। ल फलफुल ल्याऊ ल्याऊ, त्यो सबै ल्याउने यता।
ए ल यसो लङ पनि खाने हो कि?
ए यो लङ जाने सट्टामा त्यत्रो फलफुल थियो यहाँ, त्यत्रो खिर टकाएर त्यहाँ खिर खान्थेँ, फलफुल खान्थेँ नि, यो ल्वाङ खान्थेँ मैले, ल्वाङ खान्न मैले, ठाउँै छैन, मलाई फुल भइसकेको छ।
ए लिल्ला के गरेको त? हे त्यो थाली त कहाँ हो? ए त्यसो गर्नु कहाँ पाइन्न, पाइन्न, यसरी पाइन्न, कहाँ थाली लानु लाग्यो?
पर्खेन पर्खेन, जजमानले पण्डितले लानुपर्छ नि त यता।
अब ए लिली दाइ होइन के त्यो थाली यता ल्याउनु। हे लिले दाइ, ए लिले दाइ त्यो थाली ल्याउनुहोस् कि यता।
पेट दुख्छ। आइया कोही मान्छे त आएन।
ए फोन गर्दा फोन पनि उठाउन्नन्, हैरान पार्ने भयो, हैरान पार्ने भयो। बिहान आउँछु भनेका मान्छे।
को हो? को हो? को हो? यो झाडीभित्र छिरेको को हो? होइन, यो झाडीभित्र दिशा गरेको हो कि पिसाब गरेको हो? ए लिले दाई, यो खुल्ला दिशामुक्त क्षेत्रमा खुलेआम दिशा पिसाब गरिदिने?
मलाई त दिशामुक्त क्षेत्र पनि थाहा थियो, पेटभित्रको थाहै भएन।
के भयो र यस्तो?
श्राद्ध गराउन गएको जजमान कहाँ दनक्क खिर खाएको यस्तो भयो होला त।
उठ यहाँबाट। पाएँ भनेर यसरी शरीरले थाम्नै नसकिने जरी जतनाम त खाना हुन्छ। आइन्दा यसरी टोलै दुर्गन्ध हुने जरी यसो नगर्नु होला नि।
आओस् न त पण्डितजी, अहिले मैले जानेछु नि, फोन पनि उठाउने होइन क्या फेरि त मान्छेलाई काम लगाएर। कति भाउ बढेको आजकलका पण्डितको।
ए बाबु, ए बाबु,
के हो पण्डितजी यति बेला आउने? घाम अस्ताउन लागिसक्यो।
अरू कहाँ छोडिसक्यो, तपाईँ कहाँ आएकै हो नि। बाटामा आउँदा आउँदा बिमारी भयो, के गर्ने हो त खै?
आउन नसक्ने भएदेखि खबर पुऱ्याएका भए हुन्थ्यो। गोजा मोबाइल छ, फोन पनि उठाउने होइन। बिहानदेखि आएका पाहुना पछा भोकाए, यत्रा त केटाकेटी छन् बिचराहरू, भोकाइसके। यस्तो पाराले कहाँ हुन्छ पण्डितजी?
के गर्ने बाबु, सास चन्द्रे आश लाग्दो रहेछ, नसकी नसकी लुरुङ लुरुङ आएको छु, नरिसाउनु है। बरु लामो गर्ने हो छोटो गर्ने हो?
अब के का लामो गर्ने, यस बेला आउनुभएछ, घाम अस्ताउन लागिसक्यो। अब चाहिँ छिटै छिटै गर्ने, तर विधि पुऱ्याएर गर्नुहोस्।
विधि पुर्याएर गरिदिन्छु, छोटै गरौँ बरु। यहाँ चाहिँ तुलसी मुठा गऱ्यो भने चाहिँ यसो सरदम लिएर आउनु भयो छिटो।
ल म भित्रबाट सरजाम लिएर आइहालेँ। पण्डितजी यहीँ राखेँ है।
ल ल ल, हातमा जल लिन्छ, हातमा यसो जल लिन्छ, यो माथि माथि। हरि ओम तस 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 विष्णु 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 श्रीमद् भागवत महापुरुष विष्णु राज्ञा प्रबत मानस सकल जगत। मलाई दक्षिणा दिनुहोस्, भयो अब सकियो। भित्र गएर पाहुनालाई खाना खुवाए हुन्छ। नमो ब्रह्मण देवाय गोब्राह्मण जगताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओम कोदात कोदात कामोदात कामै दत्ते। धन्यवाद। ल बाबु, म गएँ है, पाहुनाको राम्रो सेवा गर्नु।
ल पण्डितजी हस्, ल ल आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् पण्डितजी।
हस्।
ए नमस्ते नमस्ते।
ओ दाइ नमस्ते,
होइन कहाँ गएर हो?
श्राद्ध गराएर आएको,
भर्खरै गयो मान्थे मैले त्यहाँ हरिखिराम कहाँ श्राद्ध गराउनु त।
भर्खर गएँ, झ्यापझुप छ, कहाँ आएँ, के भयो त?
यति छिटो पनि श्राद्ध भइन्छ र के अचम्म हो?
किन भएन, गरे के हुन्न, जे पनि हुन्छ। अचेलको चाहिँ जमाना अनुसार जजमानले जस्तो चाहना गरे त्यस्तै नगर्दै फेरि भोलि बिहान बोलाउँदैनन्। सबैलाई छिटो चाहिएको छ, सस्तो चाहिएको छ, चाँडो चाहिएको छ, झ्यापझुप गराएँ आएँ, के भयो त?
यसरी जसले जसो भनौँ त्यसै गरेर पण्डितको नाममा कलङ्क हुन्छ। नियमअनुसार नियम पुर्याएर परिधि पुर्याएर गराउनुपर्छ, नै भने पण्डितहरूको बेइज्जती हुन्छ। यही भएर त पण्डितहरू खेर गएछन् भन्छन् नि।
तपाईँले भने जस्तै सबै विधि पुर्याएर मन्त्र पुरै पढ्ने भने त दिनभरि भ्याइँदैन, जमानै चल्दैन। आजभोलि त जजमानले जस्तो चाहना गर्छन् त्यही अनुसार गर्नुपर्छ, अनि बल्ल टिकिन्छ। तपाईँले पनि त्यही गरे हुन्छ। ती पुरानो कुरा छोडिदिनुहोस्, म गएँ अहिले।
यस्ता पण्डितका कुरा यसैलाई भन्छन् केही न केही।
केही न केही